खासमा कतिवटा कुन कुन टिभीमा इन्टरभ्यू दिनुपर्छ उनको दुखाइको सुनवाई हुनुको लागि? सबले लिनुभयो नि है इन्टरभ्यू। इन्टरभ्यू दिनको लागि मात्र गएकी होइन, उनीभित्र जे बितिरहेको छ नि त्यसको सुनवाई होस् भन्ने चाहना बोकेर गएकी हुन् उनी। कतिवटा गीतमा रुनुपर्छ उनी, यो मेरो आफ्नै जीवनको कथा हो, मैले यही भोगिरहेको छु, म साधारण मान्छे जस्तै बाँच्न चाहन्छु भनेर। क्या मजाको गीत गाउँछिन् नि है, सुन्दै आङजिरिङ्ग हुने खालको। त्यो उनले भोगिरहेको कथा हो। उनी सहयोग खोजिरहेकी छिन्। कसैले पनि भन्दैन आफ्नो दुःखको कथा गाउँभरि, समाजभरि, देशभरि। उनी बाँच्नको लागि भनिरहेकी छिन्, उनलाई सहयोग चाहिएको छ। कतिवटा मुद्दा हाल्नुपर्छ उनको सुनवाई हुनुको लागि, उनले साधारण जीवन पाउनको लागि। कहाँ छ न्याय? कसले हेर्दिने, कसले बुझ्दिने? अनि केही गलत भइसके पछाडि बिचरा भनेर सिद्ध्यो। अहिले उनी साँच्चीकै सहयोग मागिरहेकी छिन्। दिनुहोस् न, तपाईँहरूको इन्टरभ्यूले जति नै पैसा कमाउनु भयो आफ्नो ठाउँमा छ, केही कदम उठाइदिनुहोस् न, केही पहल गरिदिनुहोस्। उनले के खोजिरहेकी छिन्, उनलाई कस्तो सहयोग चाहिरहेको छ बुझिदिनुहोस्। इन्टरभ्यू त बडो मजाले लिनुभयो, अब आफ्नो धर्म पनि पुरा गरिदिनुहोस्। समस्या खोज्ने मात्र तपाईँहरूको धर्म होइन, त्यो समस्याको समाधान पनि गरिदिनुहोस्।
एलिनाले किन श्रीमान छोड्यो भनेर धेरैले प्रश्न सोधेका थिए। सबैलाई उसले जवाब दिन सकेको थिएनन्। अब त्यो साध्य पनि हुँदैन। उसको नयाँ गीत गएर हेर्नुहोस्, भर्खरै 1-1.5 घन्टा अगाडि आएको, लन्च भएको छ युट्युबमा। उसले सकेसम्म सबै आन्सर दिन खोजेकी छिन्। हुन त उसले सबै भोगेको कुराहरू त्यहाँ आएको छैन है, त्यो सकिँदा पनि सकिँदैन, तर उसले भोगेका केही पार्टहरू उसले चाहिँ गीतमा उतारेकी छिन्। त्यति सुन्दाखेरि तपाईँलाई इनफ हुन्छ। यो बाबाले पूजा गरेका घोडा बज्रिए छातीमा भन्ने शब्द छ नि, यो त एउटा अंश मात्रै हो। त्यस पछाडि अरू अंश जस्तै यो सुन्नु त।
बसे चोट गनेर, कैदी झै बनेर, फुल जस्तै गरी हुर्काकी छोरी पिर मान्छौ भनेर।
त्यस पछाडि अर्को।
सकिन सुनाउन आँखाको बाटो आँसुको साटो।
जस्तो लागेर त उठ्ने बित्तिकै रुँदै गएको छ जिन्दगी, किनकि याद आउँछ नि त, अलिअलि याद आउँछ। एनिवे, जो दिदी बहिनीहरूले यो भिडियो हेर्दाखेरि स्मारिका होला सायद, I am sorry if I am wrong है, स्मारिका अर सामारिका, म चाहिँ दुईजनामा कन्फ्युज हुन्छु है जहिले पनि। सो उहाँको ठाउँमा अहिले आफूलाई त्यो ठाउँमा सम्झिनुहुन्छ भने, ओ यसरी खाने पिटे खाने त म पो हो त, ओ यसरी लात खाने त म पो हो त भन्ने जस्तो लाग्छ भने this is your sign. अब चाहिँ please get out from that relationship. कामै छैन, हिम्मत राखेर निस्किनुहोस्। छोरी मान्छे नि हामीले सोचेको भन्दा धेरै क्यापेबल छौँ हामी, धेरै नै। हामी केही गर्न सक्दैनौँ जस्तो लाग्छ कि, तर नपरिन्जेलसम्म ठक्क ठाउँमा लागेपछि त नि हात खुट्टा चाहिँ सबल हुनु पर्यो, नत्र केही पैसा पनि चाहिँदैन, केही चाहिँदैन, एउटा आँट चाहिँ हुनुपर्छ। केही छैन, माइती साथी कसैले सपोर्ट दिएन भने पनि आफ्नो लागि बाँच्ने के, किनकि लास्टमा if you are alive अनि दुनियाँ हुन्छ। आफू भलो त जगत भलो, आफू जिउँदो त जगत जिउँदो रहन्छ, बुझ्यो नि? सो अहिले यो गीत हेर्नु र यो गीतको कुनै पनि ठाउँमा आफूलाई त्यो ठाउँमा पाइराख्नु भएको छ भने तपाईँमाथि हेला भइरहेको छ भनेर बुझ्नु। र यो वर्ष त के, अब यो सदाबहार गीत रहनेछ। यो गीत चाहिँ हिस्ट्री हो, यो गीत हिस्ट्री हो। Congratulation Elina for being successful है, किनकि यो वर्षको सुपरहिट गीत त यही हो। Wow, oh my God, oh my God. त्यस पछाडि है, मैले भर्खरै के, त्यस पछाडि एलिनाले एउटा, I think उसले त्यो उसको त्यो ड्राफ्टकै भिडियो राखेको होला, सानो त्यो आँसु बर्र झारेको। मैले त 50 चोटि हेरेँ। अनि फेरि मलाई नै त्यो ठाउँमा पाएँ कि। बाई the way, म त्यो ठाउँबाट निस्किसकेको। कतिले चाहिँ त्यस्तो ठाउँमा हुनुहुँदो रहेछ, त्यस्तो परिपरि किन बस्नु भएको छ भन्नुभएको छ कि। गाइज, 2018मा त्यस्तो गुलाई छोडेर हिँडिसकेको हो है म चाहिँ।
एलिना चौहानको छोरीको शिर आमा भन्ने तिजको गीत चाहिँ कतिजनाले सुन्नुभयो है? आजकलको तिजको गीतहरू त खासै सुन्ने लायकै हुँदैन, के सुन्नु है। तर यो एउटा गीतको चाहिँ हैन, शब्द शब्दले मेरो चाहिँ यहाँ गएर छोयो क्या। हामी छोरी मान्छेको जिन्दगी कठै कस्तो बिचरा क्या, स्ट्रङ हुनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ, तिमी आफ्नो खुट्टामा आफै उभिनुपर्छ। परिवर्तन त आयो है, छोरालाई छोरीलाई उत्तिकै व्यवहार गर्नुपर्छ, सम्मान व्यवहार गर्नुपर्छ भनेर। तर बिहे गरेर नदिन्जेलसम्म मात्रै क्या, बिहे गरिसकेपछि सक्यो। त्यही छोरीले होइन आफ्नो बाबुआमालाई आफ्नो केही पनि पीडा सेयर गर्न पनि सक्दैन। अनि
बाबुआमाले पनि होइन आफ्नो सन्तान हो नि त होइन, तिमीलाई दुःख भयो, तिमीलाई अर्काको घरमा साह्रो पर्यो भने अझै पनि यो घर चाहिँ तिम्रो लागि खुल्ला छ, यो घरका हरेक ढोकाले तिमीलाई बोलाइरहेका छन्, यसरी कहिले पनि अपनाउन सक्दैनन् क्या। जुन दिन चाहिँ यो एउटा कुरामा परिवर्तन आउँछ नि, अनि चाहिँ भन्न सकिन्छ कि अँ साँच्चीकै परिवर्तन आएछ है भनेर। छोरी मान्छे आफूमै जतिसुकै अब्बल किन नहोस्, बुढा गजेडी परोस्, जडिया परोस्, कुटोस् पिटोस्, अरू केटीसँग लाग्ने किन नपरोस्, तिमीले घर गरी खानै पर्छ। चुपचाप सहेरै बस्नु पर्यो। अलिकति आवाज उठायो, त्यसको खण्डन गर्यो, अलिकति विरुद्ध गर्यो भने अह यो केटीमै खोट रहेछ, यो केटी नै त्यस्तो, दोष सधैँ केटीलाई नै, के मर्नै पर्ने हो र? एक बारको जिन्दगी हो, हरेक मान्छेलाई आफ्नो जिन्दगी आफ्नो तरिकाले बाँच्ने अधिकार छ। म एलिनाप्रति एकदमै आभारी छु, उसको परिवारको त्यो साथ र सपोर्टको पनि म एकदमै कदर गर्छु है। तिमीलाई हाम्रो सहानुभूतिको एकदमै आवश्यकै छैन, तिमी आफैमा एकदमै स्ट्रङ र बोल्ड लेडी छौ होइन। तर तिमीले जुन यो कदम चाल्यौ नि आफ्नो लागि आवाज उठाएर, यसले चाहिँ भोलि अरू थुप्रै छोरी चेलीलाई पनि आँट र हिम्मत मिल्नेछ है त।
हेलो, नमस्ते सबैजनालाई। सबैभन्दा पहिला चाहिँ ह्याप्पी मन्डे सबैजनालाई। अनि त्यस पछाडि आज चाहिँ दिन पनि राम्रो परेको छ र आज 4 बजे चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ एलिना चौहान युट्युब च्यानल छ, त्यसमा चाहिँ 4 बजे छोरीको सिरामा भन्ने गीतको अफिसियल भिडियो रिलिज हुँदैछ। र यो गीतको बारेमा थोरै भन्न चाहन्छु ल। यो गीत चाहिँ कस्तो हो भने मलाई चाहिँ प्रेम सापकोटा, प्रेम सोनु सापकोटा दाई हुनुहुन्छ, उहाँ चाहिँ बाहिर हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ काली पसम के भन्ने गीत पनि पोहोर साल निकाल्नु भएको थियो। अनि त्यो बेला म त्यो बेला म अस्ट्रेलियामै थिएँ त्यो गीत उहाँले रिलिज गर्दा। अनि मैले उहाँलाई पर्सनल्ली म्यासेज गरेको थिएँ क्या, किनभने यस्तो छोएको थियो कि त्यो गीतले यस्तो छोएको थियो होइन, कोही केटा मान्छेले केटीको मर्म यसरी बुझेर कसरी लेख्न सक्छ होला भनेर म अचम्म परेको थिएँ क्या उहाँले लेख्नु भएको देखेर। अनि यसपालि म पनि गर्छु भनेर दाइसँग कन्ट्याक्ट गरेँ। अनि जब दाइले लिरिक्स पठाउनु भयो होइन, म त लिरिक्स पढेर होइन म आफूले आफूलाई यति कन्ट्रोल गरिसकेको छु, स्ट्रङ भइसकेको छु, तर त्यो लिरिक्स पढिसकेपछि म कति बेर रोएँ क्या, कति बेर रोएँ, कति बेर रोएँ क्या, किनभने त्यो कसरी लेख्न सक्नुभयो होला यस्तो यस्तो लिरिक्स, त्यो लागिरहेछ कि त्यो मैले बोलिरहेको छु, त्यो कसरी हुनसक्छ यस्तो भनेर कस्तो अचम्म पऱ्यो क्या त्यो लिरिक्स देखेर होइन। अनि त्यस पछाडि कुनै कुनै गीत चाहिँ अब घाँटीबाट भन्दा पनि मनबाट गाइन्छ कि, यो गीत चाहिँ त्यस्तै नै भयो मेरो लागि। अनि जुन दाइ रेकर्डिङ गर्न बस्नुभएको थियो हाम्रो रेकर्डिस्ट जयदेव कोटा दाइ, उहाँलाई पनि रेकर्डिङ गर्ने बेलामा होइन एकदमै उहाँले पनि एकदमै भावुक हुनुभएको थियो क्या यो गीत रेकर्डिङ गर्ने बेलामा चाहिँ। अनि अडियोले चाहिँ यति धेरै माया पाएको चाहिँ फर्स्ट टाइमै होला क्या मेरो, भिडियो नै रिलिज नभइकन अडियोमा चाहिँ यति धेरै कमेन्ट अनि यति धेरै माया अनि मान्छेहरू यसरी वेट गरिरहनु भएको छ, त्यो चाहिँ फर्स्ट टाइमै होला होइन। यो गीत एकदम राम्रो छ। यो गीत मात्रै नभएर एउटा भावना हो, एउटा कथा हो, एउटा व्यथा हो। त्यही भएर 4 बजे मेरो युट्युब च्यानलमा रिलिज हुँदैछ। सबैजनाले एकदम धेरै माया सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु। Thank you so much.